पुनर्स्थापित संसदको यो अधिवेशन विधेयक अधिवेशन कि शोक अधिवेशन? बुधबार समेत गरी झण्डै एक महिनाको अवधिमा पुनर्स्थापित प्रतिनिधि सभाको 6वटा बैठक बस्यो। सर्वोच्च अदालतको आदेश अनुसार फागुन 23 गतेबाट सुरु भएको पुनर्स्थापित संसदको यो अधिवेशन स्वाभाविक रूपले हिउँदे वा विधेयक अधिवेशन हुनुपर्थ्यो। विधेयक अधिवेशन असार 18 गते अन्त्य भएको अवस्थामा दुई अधिवेशन बीचको अवधि 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था अनुसार पुस 18 गतेभित्र विधेयक अधिवेशन आह्वान हुनुपर्ने भए पनि पुस 5 गते नै विघटन भयो। उक्त विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदिएपछि स्वत फागुन 23 गतेदेखि विधेयक अधिवेशनको आरम्भ भयो। तर संसदको यो अधिवेशन शोक अधिवेशनका रूपमा परिणत हुन पुगेको छ। एक महिनाको अवधिमा प्रतिनिधि सभाले एक मिनेट पनि विधायकी काममा समय खर्च नगरी अधिवेशन नै अन्त्य हुने अवस्थामा पुगेको छ। अब चैत 22 गते प्रतिनिधि सभाको अर्को बैठक बोलाइएको छ र सम्भवतः त्यो नै अधिवेशनको अन्तिम बैठक हुने एक मन्त्री बताउँछन्। ती मन्त्रीले भने बजेट अधिवेशनको तयारी थाल्नुपर्ने बेला भएको छ। अब धेरै दिन बैठक चल्दैन, कहिले अधिवेशन अन्त्य गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। 23 गतेदेखि बसेको प्रतिनिधि सभाको 6वटा बैठकमा विधेयक सम्बन्धी कुनै पनि काम नभए पनि संविधान सभा सदस्य र पूर्व सांसद गरी 18 जनाको निधनमा शोक प्रस्ताव पारित भएको छ। संसद सचिवालयका एक अधिकारीले सदन विधायकी काममा केन्द्रित हुन नसकेको तर्फ व्यङ्ग्य गर्दै भने यो अधिवेशनलाई शोक अधिवेशन पो भन्नु पर्ला जस्तो छ। शोक प्रस्तावसँगै यस अवधिमा केही प्रतिवेदनहरू पनि पेश भए भने पछिल्ला दुई बैठकमा शून्य र विशेष समयमा सांसदहरूले आफ्ना धारणा राख्न पाए। सरकार र दलहरूबीचको असमझदारीका कारण अधिवेशनको पहिलो बैठकमै पेश हुनुपर्ने अध्यादेश समेत रोकिन पुगेको छ। फागुन 23 गते 8वटा अध्यादेश पेश गर्ने गरी कार्यसूची तय भए पनि संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेशमा असहमति जनाउँदै विपक्षी काङ्ग्रेसले अवरोध गरेपछि बाँकी 7वटा अध्यादेश पेश हुन सकेको छैन। पहिलो बैठकमै अवरोध भएपछि सरकारले एकातिर संसदप्रति इगो साध्ने, अर्कोतर्फ अस्वीकृत हुने डरले थप अध्यादेश पेश गर्न तयार भएको छैन। अध्यादेश नै पेश गर्न तयार नभएपछि विचाराधीन 38वटा विधेयक समेत रोकिएका छन्। सदनलाई बिजनेस दिन सरकार तयार नभएको विषयमा बुधबार माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले विशेष समयमा आवाज उठाए। उनले भने सदनमा विधेयक अलपत्र परेका छन्, अध्यादेश ल्याइएको छ, यी हेर्दा धेरै छन्, तर सरकार अघि बढाउन तयार भएको छैन। सदनलाई के गर्न चाहेको हो? गुरुङले सरकार संसदलाई बिजनेस दिन तयार नहुनुले फेरि विघटनको तयारीमा रहेको आरोप लगाए। सरकारको मनस्थिति पुस 5 गतेकै अवस्थामा छ। सदनलाई फेरि भङ्ग गर्न चाहेको छ। ताजा र जनादेश भनेको के हो? संविधानमा चुनाव 5-5 वर्षमा मात्रै तोकिएको छ। त्यसअघि हुने चुनाव चुनाव होइन। संविधान सिद्ध्याउन सरकार लागि परेको छ, संसदमा गुरुङले भने। प्रधानमन्त्री केपी ओलीको पक्षमा खुलेका सांसद कृष्णभक्त पोखरेलले पहिलो दिनमै दुखद घटना हुँदा सदन अघि बढ्न नसकेको भन्दै गुरुङलाई जवाफ दिए। पहिलो दिन नै दुखद भयो। संविधानले पहिलो दिनमै अध्यादेश पेश गर्नुपर्छ भन्ने व्यवस्थालाई उल्लङ्घन हुने गरी रोस्टम घेर्न विपक्षी दल पुग्यो। उनले अगाडि भने बलात्कारी र एसिड आक्रमणकारीलाई सजाय बढाउने अध्यादेश पेश भएन। यस्तो अवस्थामा विधेयक पेश गर्दा असफल हुने हो कि भन्ने आशंका जन्मिएको छ। पोखरेलले प्रधानमन्त्री ओली र सभामुख अग्नि सापकोटाको तिक्त सम्बन्ध सुधार उन्मुख रहेकाले अब छोटो समयका लागि भए पनि सदनलाई प्रभावकारी बनाउनु पर्ने उल्लेख गरे। उनले भने केही दिन अघि सभामुख र प्रधानमन्त्रीबीच भेट भएको छ। अब जति दिन चल्छ प्रभावकारी रूपमा चलाउँ। सदन आफैले सार्वजनिक महत्त्वको प्रस्ताव, संकल्प प्रस्ताव तयार गरेर बिजनेस बनाउन सक्छ। सभामुखज्यूको निष्पक्षता रह्यो भने त्यो कुरा पूरा हुन सक्छ। कसकसको निधनमा शोक प्रस्ताव पारित गर्यो संसदले? फागुन 26 गते अहिलेकै प्रतिनिधि सभाका सदस्यहरू सानो शिवा र सूर्यबहादुर केसी, संविधान सभा सदस्यहरू मानबहादुर चौधरी र भीमप्रसाद गौतम तथा पूर्व सांसदहरू मेजर दीपक बहादुर गुरुङ, डाक्टर रामनाम श्रेष्ठ, वीरबहादुर लामा, ओमकार प्रसाद चौहान, इन्द्रहाङ लिम्बू, कमान सिंह लामा, गङ्गादत्त जोशी, एकनाथ राणाभाट, कुबेर प्रसाद शर्मा र डाक्टर शङ्कर प्रसाद उप्रेती। चैत 3 गतेको बैठकमा संविधान सभा सदस्य दिनेश चन्द्र यादव। चैत 6 गते बसेको बैठकले पूर्व सांसद अशोक कोइरालाको निधनमा शोक प्रस्ताव पारित गर्यो। त्यस्तै आज बुधबार बसेको बैठकमा 2064 र 70 सालको संविधान सभाको सदस्य रहेका पूर्व मन्त्री नवीन्द्रराज जोशी र 2070 सालको संविधान सभाका सदस्य रहेका लक्ष्मीदेवी भण्डारीको निधनमा शोक प्रस्ताव पारित गर्यो।